भ्रष्टाचारका विरुद्ध हामीले महाअभियान छेडेकै हो, भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याएकै हो। तपाईहरू सडकको बाघ, म चाहिँ प्रतिनिधि सभाको सिंह भएर निक्लेको छु। सिंह भएर। प्रतिक्रियावादी र दलालहरूले संख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्, तर अब हामी जनताको बीचमा गएर जनताको तागत लिएर यिनका विरुद्ध लड्नेछौँ भनेर एउटा कमिटमेन्ट गरेको थिएँ। तपाईहरूको साथ भयो भने केही महिनाभित्र नै परिस्थिति उल्टाइदिन सकिन्छ, जनताको जीवन सुनिश्चित गर्न सकिन्छ। भ्रष्टाचारका विरुद्ध सुशासनको अभियान त्यो सरकारको मोर्चा मात्रै चलेर पुग्ने कुरा होइन थियो, त्यो अब सदनको मोर्चा र सडकको मोर्चाबाट भ्रष्टाचारका विरुद्ध महाअभियान चलाउनु पर्नेछ। त्यसले नै देशमा एउटा नयाँ परिस्थिति बनाउनेछ। अन्तत सडकबाट गरिने खबरदारीले मात्रै प्रतिक्रियावादीहरूलाई झुकाउन सकिन्छ, उनीहरूका षड्यन्त्रलाई परास्त गर्न सकिन्छ। त्यसकारण तपाईहरू सडकको बाघ भन्नुभएको छ, म तपाईहरूलाई सडकको बाघको रूपमा सलाम गर्न चाहन्छु। तपाईँ बाघै भएर निक्लिनु पर्नेछ। नेपालको इतिहासमा यति हाई प्रोफाइल कर्मचारीहरू र हाई प्रोफाइल नेताहरू एकैसाथ जनताको घेरामा र कारबाही, कानुनको कारबाहीको घेरामा आएको इतिहास कहिल्यै थिएन, हामीले गरेकै हो। भूमाफियाहरूले जनताको र राज्यको जग्गा व्यक्तिको नाममा पार्ने षड्यन्त्रका विरुद्ध, भूमाफियाका विरुद्ध पनि हामीले अभियान छेडेकै हो। चाहे त्यो ललिता निवास होस्, चाहे बाँसबारी होस्, चाहे देशभरिको जग्गा हो, त्यसका विरुद्ध पनि हामीले लडाइँ छेडेकै हो। केही बिचौलियाहरूले देशको राजनीतिमा र देशको अर्थतन्त्रमा राइदाई गरेका थिए, त्यसका विरुद्ध हामीले जिहाद छेडेकै हो। कमरेडहरू, हामीले उनीहरूको सेटिङ भत्काउने लडाइँ लडेकै हो। यो लडाइँ लडेकै कारण, यही लडाइँकै कारण दलालहरू, नोकरशाहहरू र बिचौलियाहरूले तथाकथित सङ्ख्याको बलमा हामीलाई सरकारबाट बाहिर जान बाध्य पारेकै हुन्। हिजो जनयुद्धभरि पनि हामीलाई एकपछि अर्को अपरेसनहरू चलाउँदै घेरामा पार्दै दमन गर्ने र सखाप पार्ने रणनीति थियो। हामीले घेरा तोड्ने र प्रतिवाद गर्ने रणनीति जनयुद्धको बेलामा पनि लियौँ। अहिले शान्ति प्रक्रियामा आउँदा पनि कहीँ न कहीँ उनीहरू हामीलाई घेरा हाल्ने र माओवादी आन्दोलनलाई या वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई सखाप पार्ने षड्यन्त्र गर्दैछन्। हामी तमाम वामपन्थी र देशभक्तहरूसँग, आम जनतासँग एका यति बेला नै बढी महत्त्वपूर्ण छ भनेपछि कमरेडहरू, खास गरी सायद मलाई लाग्छ कमरेड पञ्चा र इन्चार्ज कमरेडले त्यो बैठकको आयोजना गर्नुभएको थियो र विद्यार्थी नेता कमरेड केशव रावल लगायतका उपाध्यक्ष कमरेडहरू, मैले सबै तर्क राखिसकेपछि उहाँहरू बडो सहजताका साथ, हार्दिकताका साथ त्यसलाई स्वीकार गर्नुभयो र मैले यसलाई पनि एउटा लक्षण, विद्यार्थीमा परिपक्वता आउँदैछ, विद्यार्थी सम्मेलन विगतको भन्दा अलि नयाँ तरिकाले सम्पन्न हुन्छ भन्ने विश्वास मलाई भएको थियो। यस अर्थमा म तपाईहरू सबैलाई पनि फेरि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। कमरेडहरू, जति बेला यो सम्मेलन हुँदैछ, म धेरै लामो त व्याख्या गर्न मैले सम्भव देखेको छैन, तर एउटा विशेष परिस्थितिमा अन्तर्राष्ट्रिय परिस्थिति पनि अहिले सामान्य छैन, असाधारण परिस्थिति छ। तपाईहरूले मोटामोटी थाहा पाइराख्नु भएकै छ, चाहे रुस युक्रेन युद्धको परिस्थिति होस्, चाहे रुस र अमेरिकाका बीच चलिरहेको प्रतिस्पर्धाको स्थिति होस्, चाहे चीन र अमेरिकाको बीचको प्रतिस्पर्धा होस्, चाहे मध्यपूर्वमा देखा परेको विस्फोटक स्थितिको, खास गरी इरान र इजरायलको बीचमा कुनै पनि बेलामा विस्फोट हुने हो कि भन्ने जो परिस्थितिहरू देखा परेका छन्, यो सबै र ठुल्ठुला शक्ति राष्ट्रहरूको बीचमा विश्वमा आफ्नो स्वार्थ अनुकूल आफ्नो प्रभावमा लिनको लागि जो घर्षण, जो अस्वस्थ प्रतिस्पर्धा देखा परेको छ, युद्धको स्थिति देखा परेको छ, त्यसका प्रभावहरू दक्षिण एसियामा पनि हामीले सजिलै देख्न सकिने भएको छ। सबैतिर शक्ति राष्ट्रहरू दक्षिण एसियालाई आफ्नो प्रभावमा लिन उनीहरू कसरत निकै बढाएका छन्। चाहे तपाईँ श्रीलङ्काको घटनाक्रम हेर्नुहोस्, चाहे बङ्गलादेशको भर्खरै भएको घटनाक्रम हेरौँ, या भारतमा केही समय अगाडिको निर्वाचनमा त्यो शक्ति केन्द्रहरूको अन्तर्विरोधको के असर पर्यो भन्ने कुराको हिसाब गरियो भने हामी प्रत्यक्ष रूपमा त्यो कुरा देख्न सक्दछौँ। हाम्रो भूराजनैतिक अवस्थितिका कारण नेपाल अहिलेको चलिरहेको भूराजनीतिको इपिसेन्टर हुने हो कि त्यसको केन्द्रबिन्दु हुने हो कि, किनकि विशाल भारत र चीनको बीचमा हुनुको नाताले र चीनसँगको प्रतिस्पर्धामा पश्चिमी राष्ट्रहरूको बढ्दो प्रतिस्पर्धाका कारणले र दुनियाँभरि चलेका राजनीतिक घटनाक्रमका कारणले म तपाईँ सबै कमरेडहरू, खास गरी तपाईँ विद्यार्थी कमरेडहरूलाई म यो विषयमा गम्भीर रूपले विचार गर्न म अपिल गर्न चाहन्छु। स्थिति सामान्य छैन। नेपालको राष्ट्रिय स्वाधीनतामाथि जसरी दबाब र हस्तक्षेपहरू बढ्दै गएका छन्, जसरी प्रतिक्रियावादी शक्तिहरू चाहिँ कुनै न कुनै रूपले लोकतन्त्रका मान्यताहरू, संविधानका मूल्य र मान्यताहरूमाथि प्रहार गर्ने ढङ्गले अगाडि बढ्दैछन् र त्यसमा विदेशी शक्ति केन्द्रहरूको पनि चलखेल बढ्दैछ। यस्तो परिस्थितिमा हाम्रो राष्ट्रिय स्वाधीनतामाथि गम्भीर चुनौती खडा भएको छ। त्यसकारण विद्यार्थी साथीहरू, म तपाईँहरूसँग यो परिस्थितिमा देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्ने, विदेशी चलखेलका विरुद्ध राष्ट्रिय शक्ति निर्माण गर्न सक्ने भनेको वामपन्थी शक्तिले नै हो, कम्युनिस्ट शक्तिले नै हो, माओवादी केन्द्रले नै हो भनेर म भन्न चाहन्छु। र जबसम्म यसलाई बलियो बनाइँदैन हामी राष्ट्रको रक्षा गर्न पनि सकिँदैन। त्यसकारण यो परिस्थितिमा तपाईँहरूको यो राष्ट्रिय सम्मेलन हुँदैछ र हामीले पार्टीले यो राष्ट्रिय सम्मेलनतिर बडो गम्भीर दृष्टिले हेरिराखेको छ र तपाईँहरूको सफलता तपाईँहरूको मात्रै हुने छैन, आम विद्यार्थीहरूको र आम विद्यार्थीहरूको मात्रै हुने छैन, आम नेपाली जनताको राष्ट्रिय स्वाधीनताको लडाइँको एउटा महत्त्वपूर्ण हिस्सा हुनेछ। त्यसकारण म तपाईँहरूलाई विशेष रूपले आह्वान गर्न चाहन्छु, जटिल परिस्थितिमा यो राष्ट्रिय सम्मेलनले एउटा नयाँ सङ्कल्प, एउटा नयाँ प्रतिबद्धता, एउटा नयाँ आन्दोलन, एउटा नयाँ चाहिँ कार्यक्रम र नयाँ कार्यक्रम योजना लिएर जानुपर्नेछ र मलाई विश्वास छ तपाईँहरू यसको निम्ति सक्षम हुनुहुनेछ। राष्ट्रिय परिस्थितिको कुरा गर्दा मैले भनि नै हालेँ, अहिले त्यो पनि बडो असहज छ। जसरी हामीले देशमा गएको 18 महिनामा सरकारको तर्फबाट साँच्चै हामीले केही रेकर्ड बनाएकै हो। मलाई लाग्छ तपाईँ विद्यार्थी साथीहरूले पक्कै पनि यसलाई चिन्तन गर्नुभएको छ, मनन गर्नुभएको छ, आत्मसात गर्नुभएको छ। भ्रष्टाचारका विरुद्ध हामीले महाअभियान छेडेकै हो, भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याएकै हो। नेपालको इतिहासमा यति हाई प्रोफाइल कर्मचारीहरू र हाई प्रोफाइल नेताहरू एकैसाथ जनताको घेरामा र कारबाही कानुनको कारबाहीको घेरामा आएको इतिहास कहिल्यै थिएन, हामीले गरेकै हो। भूमाफियाहरूले जनताको र राज्यको जग्गा व्यक्तिको नाममा पार्ने षड्यन्त्रका विरुद्ध, भूमाफियाका विरुद्ध पनि हामीले अभियान छेडेकै हो। चाहे त्यो ललिता निवास होस्, चाहे बाँसबारी होस्, चाहे देशभरिको जग्गा हो, त्यसका विरुद्ध पनि हामीले लडाइँ छेडेकै हो। कमरेडहरू र मित्रहरू, तपाईँहरूलाई थाहा छ, सामाजिक न्यायमा मिटर ब्याज पीडितहरूका विरुद्ध ऐन बनाएर हामीले लडाइँ छेडेकै हो। नागरिकताको समस्याबाट वञ्चित लाखौँ नेपाली युवाहरूलाई नागरिकता प्रदान गर्ने ढोका हामीले खोलेकै हो। र सबै दलाल पुँजीपतिहरूले जसरी केही बिचौलियाहरूले देशको राजनीतिमा र देशको अर्थतन्त्रमा राईदाई गरेका थिए, त्यसका विरुद्ध हामीले जिहाद छेडेकै हो। कमरेडहरू, हामीले उनीहरूको सेटिङ भत्काउने लडाइँ लडेकै हो। यो लडाइँ लडेकै कारण, यही लडाइँकै कारण दलालहरू, नोकरशाहहरू र बिचौलियाहरूले तथाकथित सङ्ख्याको बलमा हामीलाई सरकारबाट बाहिर जान बाध्य पारेकै हुन्। त्यसकारण मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा प्रतिक्रियावादी र दलालहरूले सङ्ख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्। तर अब हामी जनताको बीचमा गएर जनताको तागत लिएर यिनका विरुद्ध लड्नेछौँ।
भनेर एउटा कमिटमेन्ट गरेको थिएँ। आज यो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा तपाईँ विद्यार्थी नेताहरू, तपाईँ विद्यार्थी साथीहरूलाई म अपिल गर्न चाहन्छु, तपाईहरूको साथ भयो भने केही महिनाभित्र नै परिस्थिति उल्ट्याइदिन सकिन्छ, जनताको सुनिश्चित गर्न सकिन्छ। हामी सरकारबाट बाहिर निक्लिँदै गर्दा हामी तपाईहरूले अघि यहाँ भने जस्तै तपाईहरू सडकको बामा तपाईहरूको यो 23औं राष्ट्रिय सम्मेलन हुँदैछ। म विश्वास गर्छु तपाईहरूले पार्टीले यति बेला जुन गम्भीरताको साथ पुनर्निर्माणको अभियान र जुन गम्भीरताको साथ प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका षड्यन्त्रहरूका विरुद्ध हामीले विगतमा पनि लडाइँ लडेकै हो। गलत ढङ्गले संविधान मिचेर संसद विघटन गर्ने दुस्साहसलाई हामीले सडकबाट नै परास्त गरेकै हो। आउने दिनमा पनि त्यस्तो कुनै दुस्साहस गरिएमा हामी सडकबाट पनि सदनबाट पनि प्रतिवाद गरेर त्यसलाई परास्त गर्नेछौँ। यो विश्वास म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। त्यति बेला पनि तपाईँ विद्यार्थीहरू, मजदुरहरू, हाम्रा सबै जनसङ्गठनहरू, देशभरिका सङ्गठनहरूको जुन सक्रिय सहभागिता थियो, आउने दिनमा पनि त्यो सहभागिता अझ बढेर जानेछ। हामीले एउटा नयाँ सङ्कल्पको साथ त्यसलाई अगाडि बढाउनेछौँ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, म अब धेरै लामो भन्नुभन्दा पनि हामीले यति बेला पार्टीभित्र, कमिटीभित्र छलफल गर्दा आफूलाई लागेका कुरा खुलस्त राख्ने र पार्टी बाहिर चाहिँ पार्टीका या सङ्गठनका औपचारिक र आधिकारिक निर्णयका पक्षमा प्रचार गर्ने, यति न्यूनतम हामीले अनुशासन पालन गर्यौँ भने मलाई विश्वास छ हामीले छिटै विजय हासिल गर्न सक्छौँ। यति बेला जनतामा चारैतिर हामीप्रति अलिकति आशा, हामीप्रति थोरै सद्भाव र भरोसा बढेको देखियो। हामी सबै प्रदेशमा जाँदा र केही जिल्लामा जाँदा जनताको हामीप्रति माओवादी केन्द्र र वामपन्थीहरू, समाजवादीहरू नै इमान्दार हुँदा रहेछन्, भ्रष्टाचारका विरुद्ध यिनीहरू नै लड्दा रहेछन् भन्ने विश्वास पैदा भएको छ। हामीले यो विश्वास पैदा भएको बेलामा आफूभित्रको एकतालाई सुदृढ गरेर जनतामा सकारात्मक सन्देश, रचनात्मक सन्देश दिएर जान जरुरी छ र त्यसमा तपाईँ विद्यार्थीहरूले पनि तपाईहरूको सहयोग, तपाईहरूको स्पिरिट, तपाईहरूले प्रदर्शन गर्ने अनुशासनले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, हामीले बाहिर जनतामा जाँदा यति बेला भन्नको लागि हामीसँग विषय छन्। सबभन्दा केन्द्रबिन्दुमा छ भ्रष्टाचार। भ्रष्टाचारका विरुद्ध सुशासनको अभियान त्यो सरकारको मोर्चा मात्रै चलेर पुग्ने कुरा होइन थियो, त्यो अब सदनको मोर्चा र सडकको मोर्चाबाट भ्रष्टाचारका विरुद्ध महाअभियान चलाउनु पर्नेछ। त्यसले नै देशमा एउटा नयाँ परिस्थिति बनाउनेछ। तपाईहरूले सुन्नुभयो, दुई पटक सशस्त्र सङ्घर्ष गरेको श्रीलङ्काको जेबीपी भ्रष्टाचारकै मुद्दामा त्यहाँ जेबीपीको नेताले राष्ट्रपति चुनाव जितेको देख्नु भएको छ। यो एउटा नयाँ उदाहरण बनेको छ। हामी अहिले जुन प्रक्रियामा भ्रष्टाचारका विरुद्ध अभियान छेडेका छौँ त्यसलाई सडकसम्म लान सकियो, त्यसलाई जनताको घर घरमा लान सकियो, टोल टोलमा लान सकियो भने मलाई लाग्छ त्यो अझै शक्ति बन्छ र त्यो शक्तिले समाजवादी क्रान्ति तपाईँ हाम्रै पालामा, तपाईँ हामी जेनेरेसन रहँदा नै समाजवादी क्रान्तिको थालनी गर्न सकिन्छ। त्यसले नेपाललाई मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनलाई, विश्वको समाजवादी आन्दोलनलाई पनि नेपालबाट एउटा नयाँ सन्देश, नयाँ योगदान दिन सकिन्छ भन्ने मेरो विश्वास छ। तर यसमा तपाईँ युवा विद्यार्थीहरूको, तपाईँ सबै युवा साथीहरूको भरपुर सहयोग, सङ्कल्प आवश्यक छ। मैले अहिले केही कुरा मात्रै, मैले तपाईहरू सबैको भरोसाको कारणले, विश्वासको कारणले, नेपाली जनताको पनि भरोसा र विश्वासको कारणले, पार्टीका तमाम नेता कार्यकर्ताहरूको पनि योगदानको कारणले मैले 3 पटक यो देशको नेतृत्व गर्ने प्रधानमन्त्रीको रूपमा अवसर पाएँ। धेरै कमीहरू पनि छन्, तर म तपाईहरूलाई तीनटा सरकारका केही कुराहरू तपाईहरूले दिमागमा राखिदिनु पर्यो र आम विद्यार्थीहरूलाई पनि भनिदिनु पर्यो, आम जनतामा पनि भनिदिनु पर्यो भनेर पनि म आग्रह गर्न चाहन्छु। पहिलो सरकार, भर्खरै गणतन्त्र नेपालको पहिलो सरकार, त्यसको नेतृत्व गर्दा एक त हामीले भौतिक पूर्वाधारको क्षेत्रमा एउटा ठुलो क्रान्ति गरेकै हो, जुन कुरालाई हामीले राम्रोसँग जनतामा थापित गर्न सकेनौँ विगतमा। मध्य पहाडी लोकमार्ग मैले नै प्रस्तावित गरेको हो। चुरेको फेदबाट अर्को लोकमार्ग पूर्व पश्चिमको, त्यो पनि मैले प्रस्तावित गरेको हो। उत्तर दक्षिण कोरिडोर बनाएर जानुपर्छ र नेपाललाई भौतिक पूर्वाधारको दृष्टिले एउटा कम्प्याक्ट जोन बनाएर मात्रै अर्थतन्त्रमा विकास गर्न सकिन्छ भन्ने मान्यता त्यति बेला स्थापित भएको। यो।